सो जोजोको तर्फबाट भन्नुपर्दा चाहिँ कस्तो भने, एउटा अब हामी अब जहिले पनि प्रोग्राम गर्दै हिँड्ने मान्छे, अनि अब कलाकारको एउटा धर्म चाहिँ के भने, म्युजिकबाट अरूलाई एउटा आनन्द दिनु पनि it's kind of एउटा धर्म हो, एउटा त्यो पुण्य हो होइन। अनि अब यसरी फेरि यो एउटा भनौँ न देशलाई नै एउटा देशको इकोनोमीलाई सपोर्ट गर्ने प्लस एउटा देशकै एउटा पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्ने एउटा यति ठुलो एउटा बुद्ध मण्डलाको प्रोजेक्टमा मलाई भनौँ न अब जोड्नलाई सहयोग गर्नु हुने भयो अथवा आबद्ध गराउनु हुने भनौँ न हाम्रो ईश्वर दाई भनौँ विशेष गरेर र तमु धिं जापानका सम्पूर्ण परिवारलाई, सम्पूर्ण मेरो इष्टमित्रहरूलाई एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
र आज यसरी यो जुन यो ह्यान्डओभर गर्ने कार्यक्रममा मलाई निमन्त्रणा पनि दाइले दिनुभयो। अनि अब एउटा I think एकदमै के भन्नु एउटा भाग्य होला मेरो यहाँहरूसँग भेट्ने र यो एउटा पुण्य कार्यमा मैले पनि एउटा आफ्नो एउटा सङ्गीतको मार्फत जोडिने मौका पाएँ। यो अवसर दिनुभएकोमा वान्स अगेन तमु धिं जापानका सम्पूर्ण मेरो दाजुहरू, इष्टमित्रहरू, शुभचिन्तकहरू, ईश्वर दाई लगायत श्री दाई, भनौँ न यहाँ हाम्रो मित्र ओम हुनुहुन्छ, सृजन दाई हुनुहुन्छ, जसकाजी दाई हुनुहुन्छ, दिलीप दाई, सम्पूर्णलाई एकदमै धेरै धन्यवाद। अनि हाम्रो जति पनि बुद्ध काया मण्डलाका सम्पूर्ण परिवार हुनुहुन्छ यहाँहरूलाई एकदमै धेरै धन्यवाद। अनि मैले पनि यदि एउटा मेरो साइडबाट केही सहयोग मैले गर्न सक्छु भने यहाँहरूले मलाई सदैव सम्झन सक्नुहुन्छ। अनि यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।